दर्शकवृन्द, जय मसीह, नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई आजको यो विशेष प्रस्तुतिमा। आजको दिनमा हामी नेपाली मण्डलीमा, नेपाली इसाई समुदाय र नेपालको मण्डलीमा मात्रै होइन, संसारभरि पनि एउटा फादरहुड, पितापन, बुवासँग एउटा करार बनाउने, बुवा मान्ने, आत्मिक अगुवा मान्ने प्रकारको कुराकानी आइराखेको छ। हुन त यो धेरै नयाँ होइन, तर अबको केही वर्षमा यो व्यापक रूपमा ठुलो स्केलमा जानेवाला मैले देख्दैछु। त्यसैले यो विषयको राम्रा पक्षहरू के हुन्, यो विषयमा हामी चर्चा गर्नेछौँ। र यो विषयमा जसरी कुनै पनि प्रोफेटिक मुभमेन्टहरू आउँछ, त्यसको राम्रो सुन्दर पक्ष हुन्छ र त्यसको पछि त्यसमा पिटफल्सहरू, केही कमी कमजोरीहरू पनि प्रवेश गर्छ। त्यो चाहिँ के हो भन्ने कुरा पनि आजको कार्यक्रममा म उठाउन चाहन्छु। अब म मिडिया वर्कर प्लस आवाज उठाउने एकजना बाइबल शिक्षकको रूपमा यो कार्यक्रमलाई मैले प्रस्तुत गर्दैछु र हाम्रो बीचमा आज दुईजना पाहुनाहरू हुनुहुन्छ। हाम्रो विपिन शर्मा भाइ, उहाँ जवान पास्टर, जवानहरूलाई धेरै माया वास्ता गर्ने, जवानहरूलाई एक प्रकारले भन्यो भने फादर हार्टको कुरा मैले उहाँकोमा पर्सनली देखेको छु। धेरै राइज अप हुँदै गरेको जवान भाइ बहिनीहरू जसले अलिकति फ्रस्ट्रेसनको महसुस गरेको छ चर्चमा, विभिन्न ठाउँहरूमा, तिनीहरूलाई चाहिँ कम्फोर्ट गर्ने एकजना जवान भाइ नेसनल्ली नै त्यो कुरा मैले देखेको छु। त्यसैले उहाँले पितापनको आवश्यकता, यो बिब्लिकल धारणा के छ त्यसको बारेमा बताउनुहुन्छ। त्यसपछि मेरो मनमा आफै पनि, म केवल इन्टरभ्यू लिने मात्रै व्यक्ति होइन, मसँग मेरो आफ्नो धारणा छ, तर मैले मेरो धारणा मात्रै बोल्नुभन्दा मलाई कस्तो लाग्यो भने हाम्रो अग्रज पनि हुनुहुन्छ पास्टर मङ्गलमान महर्जनज्यू, उहाँ आदरणीय एकजना नेपाली जगतको निम्ति नै पास्टरको रूपमा म देख्छु। उहाँलाई म हाम्रो उहाँको चर्च पाटन कोइनेनिया हो, मेरो चर्च म एसेम्ब्लिज अफ गड चर्चको ब्याकग्राउन्डबाट आएको, तर अहिले 22 वर्षदेखि म त्रिएक चर्च, एक प्रकारले अब मान्छेले भनिएको नन डिनोमिनेसनल चर्च भनौँ, त्योसँग आबद्ध छु र डिनोमिनेसनभन्दा बाहिर छु, बाइबलिकल जे छ त्यसलाई स्वीकार गर्ने। त्यसैले म उहाँलाई मेरो पनि एउटा अगुवाको रूपमा देख्छु। डिस्टेन्स तपाईँले उहाँ जुनसुकै एङ्गलबाट भए पनि नेपालमा परमेश्वरले अगुवाहरू दिनुहुन्छ, त्यसैले मेरो आफ्नो धारणा राख्नुभन्दा अग्रजको धारणाको सँगसँगै कुराकानी गर्दाखेरि राम्रो हुनसक्छ भन्ने मलाई लागेको। त्यसैले दुईटा पुस्तालाई हामीले देख्छौँ, एकजना अग्रज पुस्ता हुनुहुन्छ, एकजना जवान भाइ हुनुहुन्छ र जोस जागर भएको, र त्यसलाई सकभर थियोलोजिकल्ली हामी व्यवहारिक तपाईँले पनि हेर्नेछौँ। अब सुरु गरौँ। विपिनजी, तपाईँलाई स्वागत छ कार्यक्रममा र सुरु गरौँ। यो आत्मिक पितापन वा फादरहुडको कुरा जो गरिएको छ, वास्तवमा यो के हो, यसलाई सिम्पल्ली हाम्रा दर्शकहरूलाई बताइदिउँ त।
हस् हजुर, सालोम। धन्यवाद। दाजुको यो एफोर्टलाई म आदर गर्छु र दाजुसँग कुरा गर्दै गर्दा मेरो मनमा क्लिक के हुन्छ भने मलाकी 4:5 र 6 चाहिँ अन्त्य आउनुभन्दा अगाडि म मेरो एलिया अगमवक्ता तिमीहरूको बिचमा पठाउनेछु, त्यसले बाबुको मन छोरातर्फ र छोराको मन बाबुतर्फ फर्काउनेछ, नत्र त म त्यो देशलाई श्राप दिनेछु। हाम्रो पापको श्राप येशूको रगतले मेटिन्छ भने पिता पुर्खाको श्राप चाहिँ फादर सन कभनेन्टल रिलेसनसिपले मेटिन्छ। यो कुरा गर्दै गर्दा तपाईँले यही सेटअपमा पनि हेर्ने हो भने उहाँ मङ्गलमान जो बुवा फिगरको हुनुहुन्छ, पास्टर मङ्गलमान, म छोरा फिगरको छु र तपाईँ बिचमा बसेर यही दुई पुस्ताको बिचमा पनि तपाईँले ब्रिजिङ गर्दै गर्नुहुँदा चाहिँ त्यो प्रोफेटिक स्पिरिट, त्यो प्रोफेटिक अनोइन्टिङ, त्यो एलियाको आत्मा जो बप्तिस्मा दिने यूहन्नाको बारेमा बोलिएको थियो, बाटो तयार बनाउने, यो कुरा मलाई महसुस भयो र बचन टेलिभिजन प्रति म आभारी छु जसले यो सुट गर्ने निधो गर्यो, म कृतज्ञ छु। अब फादर आफैमा महत्त्वपूर्ण गम्भीर कुरा हो, किनभने बुवा भनेको आइडेन्टिटी हो, कसको छोरा हो, र परमेश्वर पिता स्वयं पिता हुनुहुन्छ र उहाँले आफूलाई प्रकट गर्दा मानव रूपमा जुन इन्कार्नेसन, एउटा मानव रूपमा आफ्नो एकलौटे पुत्र येशूद्वारा रिप्रेजेन्टेसन दिनुभयो। हामीलाई पिता देखाइदिनुहोस् भन्दा प्रभुले भन्नुभयो जसले मलाई देखेको छ त्यसले पिता देखेको छ। यो आत्मिक पिता भनेको चाहिँ परमेश्वर जो अनन्त हुनुहुन्छ, अदृश्य हुनुहुन्छ, अदृश्य परमेश्वरबाट आदर गर्ने एउटा दृश्य रूप जो चाहिँ रिप्लेसमेन्ट होइन, रिप्रेजेन्टेसन हो। परमेश्वरको अस्तित्वलाई मेटाएर आत्मिक बाउ बस्ने चाहिँ होइन, तर मद्वारा अथवा आत्मिक पिताद्वारा अथवा उहाँद्वारा चाहिँ परमेश्वरलाई देख्ने एउटा मेसो हो। त्यो भएर अनि यो फादर भनेको चाहिँ फङ्सनल फादर हो, पोजिसनल फादर होइन। फङ्सनल फादर भनेको चाहिँ काम गर्ने बाउ हो, ताकि यो अड्डा जमाएर बस्ने हैसियत के भन्छ स्थान लिने फादर होइन। त्यो हुनाले हामी जुन कुरा गर्दैछौँ यहाँ चाहिँ स्पिरिचुअल कुरा हो र बिब्लिकल जुन ट्रुथ छ त्यो ट्रुथलाई हामी फिजिकल रूपमा मेनिफेस्ट गर्नको लागि एउटा मेसो हो यो चाहिँ, जो प्रभु येशू स्वयंले स्थापित गर्नुभयो।
प्राय बुवा भन्न साथ अनुशासन गर्ने, उत्साह दिने, प्रेरणा दिने, गाइड गर्ने, बुवाको कारणले सेन्स अफ सेक्युरिटी, ठुलोपनाको फिल हुँदैन, म सुरक्षित छु भन्ने महसुस हुन्छ।
यस यस हुँदैन,
त्यो आत्मिक तौरले पनि परमेश्वरलाई पिता भन्छौँ हामीले, र हामीलाई परमेश्वरले हाम्रो बायोलोजिकल पिता बुवा पनि दिनुभएको छ, जसको कारणले गर्दाखेरि हामी त्यसैले संसारभरि नै सामाजिक तौरले, मनोवैज्ञानिक तौरले यो फ्याक्टर नै हो नि त।
होइन,
बुवाको आवश्यकतालाई त बाइबलले आत्मिक तौरले र भौतिक दुवै पक्षबाट अति आवश्यक छ भन्ने कुरा त बताएको छ नि। पास्टर मङ्गललाई पनि मैले यो विषयमा अलिकति जोड्न चाहेँ।
सबैलाई जय मसीह नमस्कार पनि छ। फादरहुडको कुरा अहिले धेरै चलिराखेको छ, राम्रो पनि हो। अहिलेको कुरामा फादरहुडको कुरा, कोचिङको कुरा, मेन्टरिङको कुरा, पहिला पहिला डिसाइपल र
लिडर
डिसाइपलसिप, डिसाइपलर र डिसाइपलको हुन्थ्यो भने आजभोलि चाहिँ धेरै मेन्टर र कोचिङको कुरा पनि भइरहेछ। मैले बुझेअनुसार चाहिँ विपिन पास्टर भाइको कुरा अनुसार पनि, तपाईँको कुरा अनुसार पनि यो फादरिङ गर्ने कुरा होइन, अब आफ्नो छोराछोरीलाई हेरचाह गर्नेदेखि लिएर वास्ता पुर्याउनुदेखि लिएर त्यो व्यक्तिलाई उत्साह दिने कुरादेखि लिएर त्यो एउटा अहिले कोचिङको पनि कुरा हुन्छ, मेन्टरिङ पनि कुरा हुन्छ। अब सधैँ तलै राखेर हेर्ने होइन, अब ऊ बढिसकेको छ भनेर मेन्टरिङ गर्ने कुरा पनि छ। जस्तो पास्टर पास्टरको बिचमा पनि हामी के कसो छ त मैले नजानेको उहाँबाट सोध्नु पऱ्यो, बुझ्नु पऱ्यो एक्सपिरियन्सहरू, उहाँले नबुझेको कुरा मेरो एक्सपिरियन्समा के कुराहरू छ भने त्यो कुरा बाँड्नु पऱ्यो। अब कोचिङको कुरामा पनि अब कोही फिल्डमा काम गरेर हुन्छ, के के गरेर हुन्छ, तिनीहरूलाई हामीले अलिकति भए पनि करेक्सन पनि गर्ने, उत्साह पनि दिने, टिचिङको रूपमा पनि जान्छ कोचिङ भनेपछि होइन। त्यो हिसाबमा गर्ने कुराहरू चाहिँ छ। त्यस कारणले गर्दाखेरि अब जुन थेसलोनिकीमा पावलले भनेपछि एउटा फादरहुडको पनि काम गर्नु पर्यो, मदरहुडको पनि काम गर्नु पर्यो, ब्रदरहुडको पनि काम गर्नु पर्यो। त्यो हिसाबमा चाहिँ राम्रै देखिन्छ होइन, त्यो हामीले गर्नुपर्ने काम नै हो। तर डोमिनेट गरेर मैले मात्रै जानेको भनेर आजभोलिको त अहिले भनेछ छोराछोरीलाई गाली पनि गर्नु हुँदैन, पिट्नु पनि हुँदैन होइन, संसारमा त्यस्तो आइरहेको छ। अब हामी त एउटा आत्मिकी पिता, आत्मिकी कोचिङको मेन्टरको हिसाबमा, डिसाइपलरको हिसाबमा जाँदा चाहिँ उनीहरूलाई उत्साह दिँदैन, एउटा फादरहरूको काम पनि गर्नु पर्यो, एउटा ब्रदरहरूको काम पनि गर्नु पर्यो, मदरहरूको काम पनि गर्नु पर्यो,
भनेपछि झन्डै झन्डै एउटा रोचक कुरा उहाँले के बताउनु भयो, पहिला पहिला चेला र गुरु
हजुर
गुरुको कुरा हुन्थ्यो।
भन्ने एउटा चलन थियो, डिसाइपलसिप र डिसाइपल मेकर भन्ने एउटा अवधारणा थियो, जसले समय दिएर कोचिङ गर्ने, तालिम दिने र बिल्डअप गर्ने काम गरिराख्नु भएको थियो। अलिक पुरानो भाष्य भनौँ न। तर आजभोलिको त्यही शब्दलाई फादरसिप भन्ने कुरा अलिकति अपग्रेड गरिएको हो कि, जस्तै आजभोलि विभिन्न प्रकारको शब्द चेन्ज भइरहेछ नि होइन। पहिला हामीले विधवा भन्थ्यौँ, त्योभन्दा अगाडि अर्कै शब्द थियो, अहिले एकल महिला भन्यो, एउटै शब्द तर अलिक फरक प्रकारले। तपाईँ त्यसरी देख्नुहुन्छ फरकपना कि अलिकति त्योभन्दा अलिकति फरक नै छ?
यस्तो छ, म त त्यही कुरा हो, तर म चाहिँ दाउदको भत्कीको वासस्थान पुनर्निर्माण गर्ने कुरालाई जोड्न चाहन्छु। किनभने यो नयाँ कन्सेप्ट होइन, हामी चाहिँ ब्याक टु the Bible भइरहेछौँ। किनभने यहुदीहरूको संस्कारलाई हेर्ने हो भने त जेठो छोरो त डबल अंशको हकदार हुने हो नि त। किन तर हाम्रो यहाँको नेपालमा पो जनताको कान्छो के अरे जनताको जेठो छोरो नहुनु, राजाको कान्छो छोरो नहुनु भन्छन्। तर तपाईँ यहुदीमा जानुभयो भने त जेठो छोरो भनेको त डबल भागको हकदार हुन्छ। अब यो कुरालाई यो चाहिँ त्यो अब गुरु र चेला त विभिन्न धर्ममा पनि हुन्छ र जुन दोस्रो शताब्दीबाट जुन रिलिजियस परिपाटीले तपाईँको सर्भिसबाट जुन पोजिसनमा लगिदियो, त्यो पोजिसनले गर्दाखेरि येशूको मर्म डिस्टोर्ट भयो। येशूले जुन उद्देश्य, येशू त क्रिस्चियनिटी स्थापना गर्न आउनु त भएको त होइन, उहाँ त हामीलाई पितासँग पुनर्स्थापना गर्न आउनु भएको हो। त्यो कुरालाई डिस्टोर्ट गरिदिइसकेपछि त तपाईँको मार्टिन लुथरले यसलाई प्रोटेस्ट गर्नु पर्यो। अब तपाईँहरूको त्यो हेर्दै जाँदाखेरि हामी घरमा फर्किँदैछौँ, हामी बुवाको अङ्गालोमा फर्किँदैछौँ र परमेश्वरलाई धेरैजनालाई गाह्रो छ नि, परमेश्वर पिता भनेर सम्बोधन गर्न कति टुक्रेका दिदीबहिनीहरूलाई प्रार्थना गर्न गाह्रो छ। दिदीबहिनी मात्रै किन, दाजुभाइहरू हामीले बेहोरेका छौँ। दाइ मलाई त बुवा भन्ने शब्ददेखि त आङचिरिङ्ग हुन्छ, किनभने उसले एउटा दुर्व्यवहार भोगेको छ र कहिल्यै पनि त्यसले बाउको उच्चारण लिन चाहँदैन। यो भएको अवस्थामा त्यो अनाथको आत्माले गाँजेको यो दुनियाँ छ नि त, जुन त्यो दुनियाँलाई चाहिँ यसलाई नयाँ भाष्य विकास भएको भन्न म रुचाउँदिनँ र बाँकी नयाँ भाष्य विकास भएको पनि होइन, तर हामी चाहिँ we are going back to the Bible. र उहाँ बुवाले भनेको जस्तै कुरा चाहिँ हामीले म्यानुपुलेट गर्ने कुरा, तपाईँको डोमिनेट गर्ने कुरा, त्यो कुरामा चाहिँ हामीले सजग हुनैपर्छ। र अहिले तपाईँको म पहिलो कुरो अलिकति तपाईँलाई सुधार्न चाहन्छु तपाईँको कुरालाई। यो चाहिँ प्रोफेटिक मुभ होइन, यो चाहिँ अपोस्टलिक प्रोफेटिक रिफर्मेसन हो, यो चाहिँ प्रोफेटिक मुभ होइन। र प्रोफेटिक मुभले जुन पापा भनेर जुन किसिमको अब सर्टेन कुनै महादेशमा विकास भएका डक्ट्रिनहरूलाई मान्छेहरूलाई म्यानुपुलेट गरेर जुन छारष्ट गरेको छ नि, जुन बाइबल बेसमा छैन, त्यो कुरा हामी मान्दैनौँ। हामी चाहिँ अपोस्टलिक रिफर्मेसन हो र अपोस्टलिक प्रोफेटिकको बारेमा म तपाईँसँग अर्को राउन्डमा फेरि फर्केर आउनेछु। मसँग भजन सङ्ग्रह 127 को कन्सेप्ट छ, त्यो अहिले म हाम्रा दर्शकहरूको लागि र यो टकको लागि सान्दर्भिक हुन्छ। तर बाउ किन भन्यौँ हामी
प्रोफेटिकलाई त्यसलाई हाइलाइट मात्र गर्दाखेरि के हो प्रोफेटिक मुभमेन्टको भन्दा तपाईँले अहिले भन्नुभएको एपोस्टलिक रिफर्मेसन भन्नुभयो नि, त्यो चाहिँ के हो?
भन्न खोजेको भन्न चाहिँ हाइलाइट वचन प्रोफेटिकमा जुन चाहिँ अब art of hearing God's voice त तपाईँ पनि वायमर, म पनि वायमर, बजारभरि अहिले आर्ट अफ हियरिङ गड्स भोइसको त बुक पाइन्छ र त्यो मध्ये बाइबल पनि एउटा तरिका हो भनेर अरू 20वटा तरिका मध्ये एउटा तरिका वचनलाई राखिएको छ। तर अपोस्टलिकले त्यो अरू जुन समान हक परमेश्वर बोल्ने तरिकालाई दिन्छ, अपोस्टलिकले त्यो दिँदैन। किनभने हिब्रू 1:1 हेर्ने हो भने आदिमा परमेश्वर विभिन्न रीतिले अगमवक्ताहरूद्वारा बोल्नुहुन्छ भने वर्तमान समयमा चाहिँ उहाँ आफ्ना पुत्रद्वारा बोल्नुहुन्छ। पुत्र के हो भन्दा पुत्र जसको बाउ छ त्यो पुत्र हो। येशू प्रभु पुत्र हुनुभयो, वचन आयो, आखिर वचनद्वारा प्रभु येशू बोल्नुहुन्छ भने अहिले वचनद्वारा र साथसाथै उहाँ पुत्र हो, उहाँ पुत्र हो, तपाईँ पुत्र हो, म पुत्र हो, अनि हामीद्वारा परमेश्वर बोल्नुहुन्छ। तर यो चाहिँ परमेश्वरको वचनमा आधारित भएको हुनुपर्छ र हामीले तरङ्गित र भावनात्मक कुरालाई भन्दा पनि बढी हामी चाहिँ वचन बेस्डमा जान्छ र अपोस्टलिक भनेको चाहिँ वचनमा बेस्ड हुन्छ। नाम मात्रको अपोस्टलिकमा के हुन्छ म त्यो जान्दिनँ, तर जुन डक्ट्रिनमा म खडा भएको छु त्यो चाहिँ वचनद्वारा गाइड हुन्छ र प्रोफेटिक मिनिस्ट्री हाम्रोमा हाइलाइट हुँदैन।
परमेश्वरको वचनले जे भन्छ त्यसलाई स्वीकार गर्ने, वचनसँग म्याचिङ गर्ने कुरा त अवश्य पनि त्यसलाई नकार्न एकदमै सकिँदैन, होइन? वचनले जे भन्छ त्यो अनुसार बिब्लिकल्ली कुराकानी गरौँ। बाइबलमा अब जस्तै तपाईँहरूको यो कुराकानी गर्दा गर्दाखेरि बुवा बनाउनु पर्ने सर्टेन व्यक्तिलाई बाइबलले हामीलाई विभिन्न ठाउँहरूमा पावलले सेवा गर्दै गर्दाखेरि तिमोथीलाई छोरा भनेर सम्बोधन गरेको छ। पावलले आफूलाई आमा जस्तै सुत्केरी व्यथा लाग्यो भनेर आमाको रूपमा पनि प्रस्तुत गरेको छ। भनेपछि केयरिङ, सेयरिङ, लभिङ, वास्ता गर्ने एउटा व्यक्तिको रूपमा देखाइयो। त्यसपछि अगुवाहरूलाई पनि पावलले पनि पत्र लेखिरहेछ, तिमीहरूले जतन गर है भनेपछि अगुवाहरू पनि बुवा आमा जस्तै नै व्यवहार गर्नुपर्ने कुरा बाइबलले बताउँछ, होइन त?
हो नि।
त्यसैले स्पिरिचुअल फादरसिपको बारेमा बाइबलले डेफिनेटली बताइरहेछ, होइन? यही पदहरू यसलाई तपाईँले कसरी हेर्नुहुन्छ? जस्तै पावलले बुवा पनि आमा पनि म हुँ, तिमीहरूको धेरै बाउ छैन। सुसमाचार सुनाउने एकजना व्यक्तिलाई जसले गस्पल सेयरिङ गर्यो त्यो स्पिरिचुअल फादरको रूपमा देखायो, होइन? वा आमाको रूपमा देखायो।
सायद अलिकति तालिम दिँदै गर्दाखेरि ट्रेनिङ गर्ने ठाउँमा अर्को प्रकारको एउटा स्पिरिचुअल फादरसिप त्यहाँ हुने भयो होला, उसले उत्साह दिएर गएको हुनसक्छ। त्यो विषयमा तपाईँको धारणा सुनौँ।
धारणा त अब त्यही नै हो, अहिले तपाईँले नै भन्नुभयो होइन, जसले सुसमाचार सुनाएर विश्वास गराएको हुन्छ, हुर्काएको हुन्छ, त्यो व्यक्ति अब स्पिरिचुअली फादरको रूपमा, मदरको रूपमा गर्नुपर्ने चाहिँ हुन्छ। त्यस कारणले गर्दा हामीले सुनायो सिद्धियो नगरेर टेक केयर गर्ने क्या, उसको अब मेच्युरिटीसम्म पुर्याउनुको निम्ति चाहिँ टेक केयर गर्ने कुराहरू, वास्ता पुर्याउने कामहरू चाहिँ हामीले गर्नुपर्छ। कतिपल्ट हाम्रो कमजोरी चाहिँ सुनायो छोड्यो होइन, को फादर को मदर पनि थाहा छैन, अब चर्च आऊ भन्यो छोडिदियो, तर उसको जुन रेस्पोन्सिबिलिटीको कुरा जुन छ, जिम्मेवारीको कुरा चाहिँ त्यो चाहिँ त्यत्तिकै त्यो थाहै नगरेको, सुनायो विश्वास गर्यो ग्रहण गर्यो, अब चर्चलाई जिम्मा दियो भन्ने चाहिँ भइराखेको छ। अब अहिलेको कुरा के, अब फादरसिपमा पनि उसले हो जानेन होला, बुझेन होला, सबै डिसाइपलसिप गर्नु सक्दैन होला, अनि त्यो चाहिँ चर्चमा ल्याएर कोही जान्ने बुझ्नलाई पनि अनि त्यो कुराहरू एड्याप्ट गर्ने कुराहरू पनि हामीले अब गर्नुपर्ने चाहिँ हुनसक्छ उसलाई मेच्योरिटीमा लानुको निम्ति। त्यस कारणले गर्दा अब जो जान्ने बुझ्ने छ भनेदेखि त उसैले नै र आफू नै बाउको हैसियतमा रहेर आमा जस्तै भएर पनि त्यो केयर गर्ने कुरा, चिन्ता लिने कुरा, सबै कुरामा प्रभुमा हुर्काउने काम चाहिँ गर्नुपर्छ।
थियोलोजिकल्ली हामीले हेर्दाखेरि सुसमाचार सुनाउने पावलले भनेको छ नि, तिमीलाई धेरैले सुसमाचार सुनाएर मैले आएर सुसमाचार।
हजुर, सुनाऊ पहिलो कोरिन्थी 4:15।
त्यसपछि गलातीको पुस्तकमा पनि उनले एक प्रकारले हक I'm your spiritual father भन्ने प्रकारको कुराकानी गरेको छ।
यस
भनेपछि प्रचार गर्ने सुसमाचार सुनाउनेहरू आत्मिक बाउ भए, सुरुमा बेउ आमा जस्तो पनि भए। भनेपछि त्यसको मतलब बोलेर वा नबोलेर नेपालभरि संसारभरि स्पिरिचुअल फादरहरू त छ रहेछ नि त, होइन?
छ नि, छ नि,
उहाँ एउटा बुवा हुनुहुन्छ, चर्च प्लान्टर, र थुप्रै चेलाहरू छ र ट्रेनर पनि क्याम्पस क्रुसेडमा लामो समय उहाँले काम गर्नुभयो, अर्को लेभलको फादरसिप होइन, उहाँले ट्रेनिङ दिनुभयो। म आफै पनि वाइवेममा चर्च पनि सुरु गरेको, फादरसिप ट्रेनिङ दिइराखेको, तर शब्दावली चाहिँ प्रयोग नगरिएको। त्यसमा तपाईँ सहमति हुनुहुन्छ होइन?
सहमत हो नि, हो नि, पुरै फादरसिप हो।
त्यो एक प्रकारको फादरसिप हो नि त्यो।
अब जन्माउने उहाँले राम्रो कुरा उठाउनु भयो। अब बाटोमा अल्पत्र बनेको नानीहरू त हामीले देखिरहेको छौँ, न्युजमा आउँछ नि त होइन, कसको छोरा कसको छोरी 9 महिनासम्म कहाँ राखिदियो, बाटोमा आयो, मिडियामा आयो, अब भोइस अफ फिटसले फेला पार्ला, कहाँ लैजाला, त्यो आफ्नो ठाउँमा छ। भनेदेखि यो जुन बग्रेल्ती जुन अल्पत्रपनको छ फादरहरूमा चाहिँ त्यस्तो हुन पाउँदैन। किनभनेदेखि कोक्रोदेखि चिहानसम्मको जिम्मा जसरी एउटा पास्टरले मण्डली संरचनाले अहिले लिइराखेको हुन्छ संस्थागत रूपमा भने, यसले संस्थागत कुरालाई प्रश्रय नदिइकन डक्ट्रिनल कुरालाई स्ट्रेन्थ मानेर उसले चाहिँ एउटा जन्मेदेखि अन्तिमसम्म चाहिँ फेसिलिटेट गर्ने काम गर्छ। र उहाँ अहिले भने त सहकर्मी भने, पावलले धाइआमा भन्ने, बाउ भन्ने, विभिन्न रोल त अब म पनि त तपाईँ र म पनि त विभिन्न ठाउँमा विभिन्न भूमिका छ नि त। अहिले हामी यहाँ बोल्दैछौँ, भोलि हामी कहाँ बोलाउँदै हुन्छौँ होला होइन, त्यो हुन्छ। त्यो भएर मलाई आपत्ति केही पनि छैन। यो बाउ नभनेकाहरू चाहिँ जस्तै मङ्गलमान गुरुबालाई चाहिँ कसैले स्पिरिचुअल फादर भनेको छैन, त्यो भएर उहाँ चाहिँ बाउको फिगर होइन भनेर म भन्न चाहन्न, किनभने त्यो टर्मिनोलोजीमा डेभलप भएन र जुन संस्कारको कुरा गर्छु त्यो प्याटर्न उहाँकोमा आइपुगेन, उहाँले अप्नाउनु भएन। त्यो भन्दैमा उहाँले गरेका कामको त योगदान नगर्न त कहाँ मिल्छ र। आज त उहाँले बनाएका मान्छेहरू र यो मात्रै होइन, हामी हाम्रा अग्रजहरू जो पनि हुनुहुन्छ, जो ट्रेल ब्लेजर हुनुहुन्छ, जसले चाहिँ हाम्रो लागि झाडी फाँडी दिनुभयो, उहाँहरूले गरेको परिश्रममा आज हामी फुल्न पाएका छौँ, फक्रिन पाएका छौँ भनेदेखि त they played the role of father, उहाँहरूले खेलेकै हो, यसमा आपत्ति केही पनि छैन मलाई।
भनेपछि कुरा गर्दै गर्दाखेरि मेरो मनमा के लागेको भने फादरसिप जो अहिले संसारमा आइराखेको छ, एउटा कुरा चाहिँ तपाईँसँग पहिला पनि कुराकानी गर्दाखेरि मैले महसुस के गरेको भने चर्चमा हामीले विश्वासीको सङ्ख्या भयो, आत्मामा उनीहरू हुर्के, तर रियल्ली उनीहरूको नर्चरिङ गर्ने, टेक केयर गर्ने कुराहरूमा समय दिन सकेन।
हजुर हजुर,
ऊ सायद पास्टर अगुवाहरू आफ्नो कुरामा व्यस्त भयो र उसले चाहेको जस्तो जतन गर्न नसकेको कारणले गर्दाखेरि यो मुभमेन्ट एक प्रकारले बढेर आएको भन्ने तपाईँ मैले त्यो बुझेँ हो, होइन त?
डेफिनेटली के भइदियो भने, सरी अब यसलाई अफेन्सको रूपमा कसैले पनि नलिनु होला र म दर्शक महानुभावहरूलाई पनि यो भन्न चाहन्छु कि यो कुरा गर्दै गर्दा तपाईँ काहीँ नर्चर्ड हुनु भएको छैन भने तपाईँ आफ्नो पास्टरप्रति आलोचित हुने, तितो हुने, बोक्ने छुट तपाईँलाई छैन। हामी कोही पनि दुधले नुहाएका छैनौँ, हामी हुर्किने क्रममा छौँ र फेरि हामी त जम्मा 80 वर्षको त क्रिस्चियनिटी डेभलपमेन्टमा छौँ भनेदेखि त हामीले त यस्ता कति बेहोर्दै जान्छौँ त्रुटिहरू भनेदेखि चर्चमा चाहिँ के भइदियो भने लगभग लगभग मन्दिरको पारा धेरै चर्चमा भइदियो। चर्चमा जानुपर्छ किनभने म पहिला मन्दिर जाने गरेका थिएँ, भेटी मैले चर्चमा दिनुपर्छ किनभने मैले पहिला मन्दिरमा चढाउने गरेका थिएँ। त्यो किसिमको परिपाटीले चर्चले रिलिजनलाई रिप्लेस गरेको र अहिले ओल्ड फेनोमेना विश्व तपाईँको स्पिरिचुअल फेनोमेनालाई तपाईँले हेर्नुभयो, आत्मिक आयामलाई हेर्ने हो भने चर्चले चाहिँ एउटा रिलिजियस परिपाटीलाई बढी प्रश्रय दिँदै आयो। डिनोमिनेसनको बिचमा लडाइँ हाल्न थाल्यो, अरू धर्मको मान्छेहरूलाई तथाकथित अब आन्दोलन what ever it is, अब म त्यो डिटेलमा जान चाहन्न, तर हामीले चाहिँ हाम्रो धर्म हाम्रो देउता प्रोटेक्ट गर्न अरूको देउता उखाल्यौँ हामीले। यो चाहिँ हामीले गल्ती गरेका छौँ। यो चाहिँ एज अ क्रिस्चियनको हैसियतले मैले अपोलोजी क्षमा पनि माग्छु। यो अरू विभिन्न धर्मावलम्बीहरूलाई ठेस पुर्याउने, हामी भर्खरै प्रभु पाउने बेलामा कसैले प्रचारकका छोराछोरीहरूले कसैलाई थुकथुक गरेको देख्थ्यौँ हामी भन्यो भने त अब त्यो त नयाँ जोगीले बढी खरानी घस्छ, त्यो त हामीले गर्दै आएको हो। तर फादरले अब यसमा के सम्बोधन त्यसो भए फादरले चाहिँ के गर्छ त? त्यसो भए क्वेसन आउला नि त होइन त? फादरले चाहिँ के गर्छ भने यो चाहिँ मेम्बरसिप होइन, यो अर्गनाइजेसन होइन, it's an organism. यो चाहिँ एउटा शरीरको अङ्गको रूपमा उसले हेर्छ र बाउ र छोरा सँगसँगै रमाउने एउटा जर्नी हो यो। जसरी प्रभु येशू यरूशलेम प्रवेश गर्नु हुँदाखेरि उहाँले एउटा कोही पनि नचढेको गधा र त्यसको बछडा लिएर आइज भन्नुभयो चेलाहरूलाई, भने उहाँले दुई पुस्ता रोज्नुभयो क्या। यो चाहिँ जेनेरेसन, दुई जेनेरेसन सँगसँगै जाने कुरा छ यसमा। त्यसपछि अब म कहिलेकाहीँ अचम्म लाग्छ कसरी यसो चढ्नुभयो होला, खुट्टा फटाउनु भयो कि अथवा माउमा चढेर, म कहिलेकाहीँ रमाइलो प्रश्न गर्छ कि अब दुईटा किन मगाउनु भयो उहाँले, तर यो सिम्बोलिक हो। र अर्को कुरा, अब्राहमलाई जब परमेश्वरले इसाकलाई मोरियाको डाँडामा लगेर बलिदान गर भन्दाखेरि पनि त्यहाँ दुई पुस्ता जब सँगसँगै देखा पर्छ त्यहाँ चाहिँ बलिदानको थुमा छुट्छ। ट्रान्स जेनेरेसनल मिनिस्ट्री जुन मण्डलीले गर्न सकेको छैन, म मर्दाखेरि मेरो लेगेसी सबै चियानमा गएको अवस्था छ नि त। होला अब कोइनोनियाको लेगेसी नमर्ला, निमको नमर्ला, तर अधिकांश पास्टरहरूको त मिनिस्ट्री पास्टरसँगै चियानमा गएको घटना पनि त हामीसित छ नि। किन भन्दा उहाँहरूले सन रेजअप गर्न सक्नु भएन, अब बजारको भाषामा भन्ने हो भने डिसाइपल गर्न सक्नु भएन। यो प्रक्रियालाई चाहिँ स्पिरिचुअल फादरहुडले चाहिँ बाँकी छोड्दैन। स्पिरिचुअल फादरहुडले do or die but not question why. जन्मिएको छोरालाई म यसरी यसरी कहाँ छोड्न सक्छु र, किनभने मैले त त्यसलाई बनाएरै छाड्छु। र यो फेरि यो यस्तो कलात्मक चिज छ कि छोरा नहुर्काइकन बाउ माथि जाँदै जाँदैन। र अब म आउँछु अलिकति, म तपाईँलाई अब म एरोमा जान्छु है त। छोराहरू त ठोक्राको काँड हुन्, बाइबलले त्यही त भन्छ। र जसको छोरा छ त्यो धन्यको हो। किनभने यो भने फेरि बायोलोजिकल नलिनु होला, फेरि मेरो पनि फेरि बायोलोजिकल छोरी मात्रै एउटा छ फेरि। यो चाहिँ सनसिप भनेको चाहिँ इनहेरिटेन्स लिने कुरा हो क्या, it's not about gender. हामी मेल सन र फिमेल सन भन्छौँ, अल are सन, किन they inherit father's legacy. अब जब बाउले ताँदो धनुमा तानेर चढाउन पाउँछ नि, अहिले बिग्रेको परम्परा कहाँ छ भने ठोक्रोको पहिलो कुरा त काँडै ठोक्रोमा मिलेर बस्न चाहँदैन, किनभने रिलिजियस परिपाटीमा चाहिँ बेथेस्दाको पुलमा कम्पिटिसन भएको जस्तो कम्पिटिसन छ। जस्तै कोइनोनियामा म एल्डर को भन्ने, म पास्टर को भन्ने, फायर फ्लेममा म चाहिँ विपिनको नजिक को हुने, यसुकै पालामा पनि त थिएन त। आमाले आएर याकुब र यौना होइन, याकुब र यौना होइन त, ल ल एउटा दाइला एउटा बाह्र, यो चलन त अहिले पनि त छ नि।
यो नै हो।
अब यहाँ गुरुबा हुनुहुन्छ, यहाँ म छु, ल है मेरो छोरालाई चाहिँ अलिकति है सायद त्यो यो अपिल पनि हामीले पाएका होला, यहाँ कति पास्टरहरूले हेर्नुहुन्छ त्यो अपिल तपाईँकोमा पनि आएको होला, र कति आमा बुवा हुनुहुन्छ तपाईँको पनि त रहर होला नि त्यो वेदीमा तपाईँको छोराले गएर सेवा गरोस्, त्यो छ भनेदेखि। तर त्यहाँ पुग्नलाई जुन एउटा ग्रेसको बाटो थियो, पोलिटिकल सिस्टम जुन चर्चमा हाबी भएको कारणले गर्दाखेरि त्यो सिस्टमले गर्दाखेरि पोलिटिकल बाटो पनि अपनाइयो कतिपल्ट, त्यो चाहिँ फादर सनमा हुँदैन। त्यो चाहिँ ग्रेस इम्पार्ट गर्ने कुरा हो। अब म जान्छु काँडमा। धनु तपाईँको त तानेर ठोक्नुपर्ने हो नि त। त्यो तान्ने भनेको के हो? काँडलाई डिप्रेसनमा लान्छ। किनभने काँड त अगाडि जानको लागि हो। एउटा कसैलाई तपाईँले लन्च गर्न खोज्नु भएको छ, अब ऊ चाहिँ 2 वर्षपछि एउटा भेटरान प्रिचर बन्नु खोजेको छ, तर अहिले पुलपिटमा नबोल भन्नुहोस् त, त्यो बौलाउन थाल्छ अहिले। र पास्टरहरू विवश छन् उसलाई पुलपिट दिन, किनभने यसलाई मैले पुलपिट दिएन भने अर्को पास्टरले पुलपिट दिन्छ र त्यो मबाट उम्किन्छ भनेर कच्चा खेलाडीलाई पास्टरले लन्च गरिदिएको अवस्था छ अधिकांश ठाउँहरूमा, सबै ठाउँमा नभनौँ भने। त्यो तान्ने पहिलो कुरो फादरको डोरी बलियो हुनु पर्यो। मेरो काम, मेरो बाण बलियो छैन भनेदेखि मसँग घटना छ, यस्ता धेरै गवाईहरू छन्। बप्तिस्मा नलिएको मान्छेलाई कुनै ठाउँमा एलिभेट गर्न खोजेको थियो, मैले रोकिदिएँ। मैले प्रभुमा हुर्काएको मान्छे, मैले त रिस्क लिएर रोकेँ नि त। उसको सेल्भेसनकै कन्फर्म भएको छैन, उसलाई त्यो ठाउँमा एलिभेट गर्दा त भोलि त बर्बाद तिमोथीको पुस्तकमा भने जस्तो भोलि त त्यसलाई त परीक्षा आउँछ सजिलै। त्योभन्दा डिप्रेसन हुने गरी जब त्यो ताँदोमा चढाइन्छ बाउले, त्यो ताँदो भने चाहिँ प्रिपरेसनको समय हो र उसले निशानामा छोरालाई सुट गर्न खोजेको हुन्छ कि मैले मेरो स्पिरिचुअल सनलाई आजको 3 वर्षमा म यो ठाउँमा त्यसलाई प्रयोग गर्छु। त्यो फ्लेमिङ एरो हुन्छ मेरो सन, त्यो गएर फलान ठाउँमा पड्किन्छ र त्यसले त्यहाँ भएका अन्धकारका शक्तिहरूलाई बुम गरेर ढाल्छ। मेरो त्यो एउटा डिजाइन हुन्छ। र मेरो छोरो चटपटायो भने त बर्बाद हुन्छ फेरि, अनि बढी चटपटाउन थाल्यो भने ल मर त भनेर मैले छोडिदिन्छु। हो, फादर सनसिप कभनेन्टमा चाहिँ त्यो हुँदैन। बाउले ज्यानलाई छोड्दै छोड्दैन। किन छोड्दैन भनेदेखि बाउले उच्चारण नगरिदिन्जेलसम्म त्यो छोरो भ्यालिड हुँदैन हाम्रो कल्चरमा चाहिँ। किन? नाम त बाउले राखिदिएको हो नि त। जस्तै म यहाँ सेवा गर्छु, बाई the way म चाहिँ मेरो आत्मिक पिता ईश्वर जोशीको पुत्रत्वमा सेवा गर्छु, अपोस्टोलिक कभनेन्ट फ्यामिली रिप्रेजेन्ट गर्छु म, विराटनगरको घराना हो म। मैले आफ्नो खानी पनि बताउनु जरुरी हुन्छ, नत्र भने विनय बाबुको छोरा उफ्रिरहेको छु कि म पनि होइन, मेरो पनि खानी होला। त्यो जस्तै त्यो हतार गर्ने जुन परम्परा छ, झट मग्नी फट विवाह, विश्वास गर्यो, पोटेन्सियल मान्छे देख्यो, सट्ट काहीँ बाइबल स्कुल हालिदियो, त्यसपछि उसले मिनिस्ट्री बाइबल स्कुलमा पठाउनुहोस्, उसले लाबानको भाषा बोलेर आउँछ, त्यो थियोलोजिकल कलेजको भाषा बोल्छ। त्यो पास्टरले कुन हिसाबले मण्डली स्थापनामा परिश्रम गरेको छैन, उसले बाउको भाषा बोल्ने ठाउँमा उसले मामाको भाषा बोल्छ र बाइबल स्कुलबाट फर्केर आउने बित्तिकै पास्टरसँग कौडे जोरी खेल्न थाल्छ, मलाई कि त स्टेज they कि त भने देखाइदिउँ, राइट?
अर्को
यो परिपाटी छ। हाम्रोमा त्यो हुँदैन, किनभने छोरैलाई पठाउने नै हो। किनभने छोरा बिना बाउ नै अधुरो। आफ्नो थोक सुरक्षामा युद्धमा मलाई सुरक्षा दिने छोरालाई त म नबनाइ मलाई सुखै छैन नि। म थोरै डिनोमिनेसन बनाइरहेको छु, म अर्गनाइजर, अनि यो मेम्बरसिप पनि त होइन नि, काला गयो गोरा आउँछ पनि त होइन। यो त वचन उच्चारण गरेर यहाँबाट निस्केको उच्चारण गरेर अनि पिता पुत्रको करारमा कभनेन्टल रिलेसनसिपमा बसेर उसको दशांश भेटी खाएर ऊप्रति जिम्मेवार भएर परमेश्वरले मैले तिमीहरूको खातिर आफूलाई पवित्र राखेको छु भनेको खातिर दायाँ बायाँ 10 थरी काम कम गरेर आफ्नो आत्मिक छोराको लागि डेडिकेटेड फादर हुन्छ नि ऊ त, त्यसले त्यसको कामै छोरा बनाउने हुन्छ। उसले यसरी तान्छ र राइट समयमा उसले छोड्छ, छोडेपछि निशानामा लाग्छ। अब प्रब्लम छोरामा हुन्छ। के छोरामा हुन्छ? पहिलो कुरो त त्यसको त्यो काँडको पछाडि जुन ग्रिप गरेर अठ्याउने हुन्छ नि, त्यो त्यही विकास भएको हुँदैन। किन? विभिन्न किसिमका भडास पोखाउन मण्डलीमा आएको हुन्छ। त्यो बाहिरको असफलताले ल्याएर चर्चको लिडरसिपको सफलताले त्यो हिरो बन्न आएका अधिकांश लिडरहरू हामी यहाँ दर्शकमा हुन सक्छौँ। हामीले त पश्चाताप गर्ने बेला आएको छ। बाहिरको असफलता, अब बाइबल स्कुलमा कस्तो मान्छे पठायौँ हामीले, त्यही भनौँ न, जेठो छोरो बलियो दामी यताउति डक्टर इन्जिनियर पठायो, अलिकति बिग्रिएको अलिकति कमजोर खालको लो ग्रेडको लागि चाहिँ हामीले बाइबल स्कुल पठायौँ। यो त गऱ्यौँ नि, यो त इतिहास जीवित छ नि। हुन त यहाँ उहाँ जस्तो सप्रेकै के भन्छ थियोलोजियन हुनुहुन्छ, यो सबैलाई एउटै ठाउँमा राखेर मोल्दा त मिल्दैन, तर अधिकांश हेर्ने हो भनेदेखि बाइबल स्कुल भनेको सुधार केन्द्रको रूपमा पठायौँ। त्यो हुनाले हामीमा चाहिँ जुन फादर सन कभर्नेन्टमा हामी बसेर हुर्कन्छौँ, न त छोरोलाई बटारिने छुट छ। अर्को धेरै गम्भीर कुराहरू छन् त्यहाँ।
तपाईँको त्यो कुरासँग एक प्रकारले म सहमति हुँदैछु।
हजुर
चर्चमा हामीले सम्बन्धमुखी भन्दा पनि पदमुखी समाजको विरुद्ध भइरहेछ।
बस
भक्ति गर्ने भन्दा परमेश्वरसँग भक्तिसँग सम्बन्धमा परमेश्वरले बोलाउनु भएको उद्देश्यमा तिनीहरूलाई जोड्नुभन्दा कहिलेकाहीँ हामी अलिकति कर्मकाण्डी आत्माले भरिएको हो कि भन्ने जस्तो पनि मलाई लाग्छ। सायद त्यही कारणले त्यो विद्रोहमा त्यो चाहिँ पुगेन, रियल हुनुपर्ने त्यो थियो भन्ने हिसाबले पनि यो आएको जस्तो मलाई लाग्छ। अब अलिकति पास्टर बाबुसँग कुराकानी गरौँ। चर्चमा जेनरली उहाँले बताइराख्नु भएको कुरा एउटा चाहिँ के हो भने फादर सनको रिलेसन नहुने र कहिलेकाहीँ इन्सिक्युरिटी पनि हुने, त्यो मान्छेले चर्च फुटाउनलाई झगडा गर्ने, तनाव गर्ने कुरा पनि प्राय देखिएको छ। अब ठुलो चर्चहरूमा सायद छैन, तपाईँको पाटनमा सायद छैन होला वा अर्को ठुलो मेगा चर्चहरू जस्तोमा त्यस्तो नदेखिएला, तर अधिकांश नेपालको मण्डलीमा चाहिँ त्यो कुरा फादर सन यदि बुवा हो भने त छोरासँग सुरक्षित हुन्छ। बाबुआमा जहिले पनि छोराछोरी आफूभन्दा उन्नति प्रगति गर्दा हामी जहिले पनि सेलिब्रेट गर्छौँ, उत्सव मनाउँछौँ, तर स्पिरिचुअली त्यो कुरा भएन भन्ने उहाँको टोन पनि मैले बुझ्दैछु होइन।
राम्रो होस्,
त्यसैले यसलाई तपाईँको अनुभवबाट कसरी एक्सप्लेन गर्नुहुन्छ?
त्यो पनि हो। कतिपल त अब इन्सेक्युरिटी फिलिङको कुरा गर्छ। अहिले भने जस्तै नै अब गुरु र चेला, फादर सनको जुन सम्बन्ध छ नि, त्यो अन्डरस्ट्यान्डिङमा नआउँदाखेरि मेरो पदै खोसिदिन्छ कि भन्ने पनि पास्टरको एउटा छ भनेदेखि अर्को चाहिँ अब जो पाइ त्यही हाम्रो बाइबल कलेज पढाइदिन्छौँ, अब उनीहरू त्यहाँ के के सिकेर आउँछ आउँछ होइन, हामीलाई थाहा त छैन, कोही मान्छे भेट्ला म सपोर्ट गर्छु भन्ला, त्यसपछि न्यु खोज्न थाल्छ, अब कि पुरै यताको जिम्मा दिनुपर्ने कि होइन भने अर्कै एउटा उसलाई अर्कै चर्च दिनुपर्ने, त्यस्तो पनि भइराखेको छ। त्यो चुनौती अब सानो ठुलो मेरो विचारमा हाम्रो चर्चमा पनि ठुलो चर्चमा पनि हुन्छन्, त्यो नहुने कुरा होइन। त्यस कारणले गर्दा हामीले अहिले तपाईँले पनि भन्नुभएको छ नि, बाउ छोराको सम्बन्ध छ भने छोराहरू राम्रो भएकोमा होइन, पढाइरहेको साँच्चै नै अब बाउकै अनुयायीमा हिँड्ने भनौँ न, अनुयायी भएर होइन गर्ने, अनुसरण गर्ने व्यक्ति छ भनेदेखि त खुसी हुनु पऱ्यो नि हामी। र बिगार्ने खालको अब विरोधी गर्ने खालको मात्रै भयो भने चाहिँ अघि भन्नुभयो जस्तै हामीले चाहिँ उसलाई कतिसम्म ब्याक गर्नुपर्ने, तयार गर्नुपर्ने हो, त्यसमा अलिकति काउन्सिलिङको कुराहरू राम्रोसँग हामीले बुझाउन सक्यौँ भनेदेखि चाहिँ धेरै राम्रो हुन्छ। अब कतिपल्ट चाहिँ हतार गर्छ क्या, हतार गर्दाखेरि नयाँ मान्छेलाई एकैचोटि दिँदाखेरि अघि उहाँले भन्नुभयो जस्तो नै नयाँ मान्छेलाई एकैचोटि दिनु हुँदैन होइन। तिमोथीमा जुन पावलले भनेको छ नि 3 अध्यायमा, नयाँलाई राख्दाखेरि उसलाई घमण्ड आउँछ। अरू कतिजना पुरानो छ अहिलेसम्म हुन पाएको छैन, यो म यहाँ तुरन्तै भइसकेँ भने उसको घमण्ड आउन सक्छ अनि शैतानको पासोमा पर्छ। त्यस कारण गर्दाखेरि अब सिकेर आउने व्यक्ति पनि जुन छोराको नातामा अथवा चेलाको नातामा बस्न चाहने व्यक्ति पनि, मेन्टीको रूपमा रहन चाहने व्यक्ति पनि, ए मैले हो सिक्नुपर्छ, मभन्दा सिनियरलाई आदर गर्नुपर्छ, मैले फलानालाई गुरु मानेको छु, फादर मानेको छु होइन, अथवा ब्रदर मानेको, सिनियर ब्रदर मानेको छु, अनि सिक्ने एउटा इच्छा चाहना क्या, सिक्दै जाने सिक्दै जाने त्यो इच्छा चाहना छ भनेदेखि चाहिँ राम्रो सिम्बल हामी देख्छौँ। एउटा त्यो मान्छे चाहिँ ठिक छ है, आज्ञाकारीदेखि लिएर होइन सिक्न चाहने, हामी भनेको मान्ने, सोध्न आउने, त्यस्तो छ भने चाहिँ एकदम राम्रो हुन्छ। अब तपाईँले भन्नुभएछ नि बाउको इच्छा त छोराहरू छोरीहरू चाहिँ राम्रो होस् न, मेरो पोजिसन लिएर बिजनेसको म्यानहरूले त्यही भन्छ नि, मेरो छोराछोरीले यो बिजनेस चलाइदिए हुन्थ्यो, म आराम गर्न पाउँथेँ भन्ने हुन्छ नि। त्यस कारणले गर्दाखेरि उहाँको कुरामा चाहिँ स्पिरिचुअल फादर, स्पिरिचुअल भनौँ न अब डटर सन्स होइन, जे जे छ त्यो हामीले मेन्टेन गरेर त्यो जान सक्यौँ, मान्छेलाई सिकाउँदै जान सक्यौँ, यो हाम्रो हो है, यो मण्डली हाम्रो हो भनेर बुझ्न सक्यो भने चाहिँ त्यहाँ कुनै त र म र मेरो तेरोको कुराहरू मेरो विचारमा नआउनु पर्ने हो। कतिपल्ट त त्यही सम्बन्ध र यो हाम्रो चर्च हो भन्ने कुरा चाहिँ भनौँ त अनरसिपको दर्शन नभएर पनि मान्छेले चाहिँ त्यो मेरो तेरोको कुरा धेरै गर्छन्। कति ठाउँमा अब पास्टरहरू नै त्यो के भन्ने अब ग्रुपिजम क्या, अब पास्टरले त सबैलाई कभर गर्नुपर्ने हो, एल्डर डिकन ग्रुप भन्छ हाम्रो त होइन, गर्नुपर्नेमा आधी ग्रुप पास्टरको उसमा, अझै विरोधी पार्टी, अनि छाया सरकार बना भने जस्तै त्यस्तो पास्टर डिकनको ग्रुपहरू क्या अगाडि बढिरहेको, त्यो चाहिँ खासमा राम्रो सङ्केत होइन, राम्रो सफल होइन।
भनेपछि यसमा अर्को एउटा कुरा के पनि देखियो भने चर्च जसलाई विभिन्न शब्दावली दिएको छ, क्रिस्टको दुलही, तर अर्को एउटा शब्द चाहिँ परमेश्वरको घराना, हाउस होल्ड अफ गड पनि
घराना पनि छ,
Household yes.
भनेको छ नि। भनेपछि त्यही घरमा त बुवा आमा दाजुभाइ दिदीबहिनी पनि हुन्छ।
दिदीबहिनीहरू हुन्छ।
त्यसको मतलब चर्च एउटा हाउस होल्डको कन्सेप्ट परमेश्वरले जो लिएर आउनु भएको छ, सेन्स अफ सेक्युरिटी, बिलोङ्गिङ, आनन्द, खुसी, एउटा चौतारी हो नि त, दुःख सुख बाँडचुँड गर्ने, त्यो भ्याल्युलाई पनि नेपालको मण्डलीमा बढाउनु पर्ने देखिँदो रहेछ।
हो देखिन्छ,
यदि त्यो कुरा भ्याल्यु बुझिएन भने मान्छेहरू विद्रोही भएर दायाँ बायाँ अन्य कुराहरू खोज्न सक्छन्।
विद्रोही भएर आउँछ। हो।
र बुवाहरूको पक्षबाट पनि यसो हेर्दाखेरि मलाई चाहिँ के लाग्छ भने, हो म पनि एउटा अगुवाको रूपमा, मण्डली स्थापकको रूपमा, अब ट्रेडिसनल भाषा भने पास्टरको रूपमा मलाई पनि कता कता के लाग्छ भने मेरो व्यस्तताले गर्दाखेरि मैले चाहेको जस्तो समय दिन सक्दिनँ। जो चाहिँ कोही कोही मान्छेहरूले चाहिँ स्पेसल एटेन्सन चाहेको हुनसक्छ नि, मैले दिन सक्दिनँ। अब त्यो बेलामा चाहिँ के गर्दाखेरि राम्रो हुन्छ होला विश्वासीहरू? कोही कोही चाहिँ एकदमै धेरै वास्ता चाहने मान्छेहरू हुन सक्छन्, तिनीहरूले वास्ता पुगेन भने त्यस्तो मान्छे नै चर्च छोडेर अन्ततिर जाने हो र चर्चमा आफ्नो बुवालाई बुवा पनि नमानेर अर्को घरतिर जाने मान्छेहरू हो। त्यस्तो व्यक्तिहरूलाई चाहिँ त्यस्तो समस्यालाई कसरी समाधान गर्न सकिन्छ?
अब मैले जाने बुझेअनुसार चाहिँ त्यही कारणले पास्टर नै सबै कुरा होइन, पास्टरले सबै काम गर्न सक्दैन। त्यही भएर अहिले यहाँ भाइले भनेको नि, अब फादर सनको रिलेसनसिपमा हामी चाहिँ अब डिसाइपलसिपको पनि कुरा गर्छौँ, मेन्टीको पनि कुरा गर्छौँ, अनि जो पनि अब जो काम गरिरहेको कोचिङ पनि गर्छौँ। त्यस कारण यो डेलिगेट गर्ने, कामको बाँडफाँड गर्ने कुराहरू पनि हामीले सिक्नु पर्यो। पास्टर आफैले सबै काम त गर्नु सक्दैन, एक्सपेक्ट त गर्छ, सबै ठाउँ पास्टर आइदियोस् भन्ने हुन्छ। उनीहरू खुवाउनु मात्रै पाएको, मुख मात्रै हेर्नु पाएको पनि रमाइलो भइरहेको हुन्छ, एकदम होइन, वास्तव पुर्याएको जस्तो हुन्छ।
हो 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 हो
र हामीले कुरो चाहिँ सिकाइराख्नु पऱ्यो चर्चमा कि चर्च मेम्बरहरू हाम्रै परिवार हो, होइन। एल्डर डिकन आए पनि पास्टर आउनु नभ्याउनु भएको कारणले गर्दा म आएको है भनेर भन्नु पर्यो।
हो
अनि अर्को अब हाउस फेलोसिप छ हाम्रो, घरु सङ्गतिहरू छ, त्यसको लिडर्सहरू छ, त्यसको ग्रुप छ। त्यस कारण त्यो हाउस फेलोसिप ग्रुपको जति पनि मेम्बर्सहरू छन् उनीहरूले आफ्नो ग्रुपलाई टेक केयर गर्नु पर्यो। बिरामी छ भने पनि हेर्न जाने, अनि त्यसपछि पास्टरलाई नि हेर्न चाहन्छु भनेको छ, एकचोटि आइदियोस् न, प्रार्थना गरिदियोस् भनेको छ भनेदेखि चाहिँ त्यसपछि चाहिँ पास्टर पनि गइदिनु पर्यो, होइन। बाहिरी छ भने त अर्कै कुरा पर्यो, तर अब भनौँ हाम्रै अब लोकल उसमै हामी छौँ भनेदेखि चाहिँ हामीले त्यो ठाउँमा गइदिने, प्रार्थना गरिदिने काम त गर्नुपर्छ। त्यो त हरेक चर्च मेम्बरहरूको होइन आशा नै हुन्छ। त्यस कारणले गर्दा चर्च मेम्बरहरू आफैले पनि यो कुरा यो हाम्रो हो, यो हाम्रो फ्यामिली मेम्बर हो, होइन, हाउस होल्डको कुरा गर्दा चर्च मेम्बर हो, यो ओनरसिप जुन छ नि होइन, यो स्वामित्व हो, त्यो लिनु पऱ्यो कि सबै चर्च मेम्बरहरूले। ए पास्टर त त्यस्तै हो नि, कहाँ आउँछ, म आएको नि भनेर भन्यो भने त नेगेटिभ हुन्छ।
हो
पास्टरको व्यस्तताले गर्दा मलाई पठाएको हो, म आएको छु, के छ भनेदेखि म भनिदिन्छु भनेर त्यस्तो प्रकारले कन्स्ट्रक्टिभ वेमा भन्यो भने चाहिँ त्यो चर्च राम्रो बन्दै जान्छ। त्यस कारण पास्टर आफै नै सबै ठाउँमा त जानै भ्याउँदैन। हाम्रो धेरै जस्तो यस्तै मिटिङहरूमै समय जान्छ क्या, सेवकाईभन्दा पनि।
हो हो हो। हाम्रो कतिपय विश्वासीहरूलाई मेरो एउटा उत्साह चाहिँ दुईटा कुरा मेरो मनमा आइराखेको। बाइबलमा पशु पन्छीहरूले आफ्नो गोठलाई चिन्छ भनेको छ,
पशुले
Come on.
पशुहरूले आफ्नो गोठलाई चिन्छ र चराचुरुङ्गीहरूले पनि आफ्नो टाइममा घरमा जान्छ।
Yes.
भनेपछि त्यो त घर, पशु र पन्छीलाई पनि आफ्नो घरको कुरा थाहा हुन्छ नि त।
घर